लुम्बिनी सर्वे हुँदैछ। काठमाडौँ मेट्रो निर्माण कम्पनीसँग महानगरपालिकाले लिखित एमओयु गरिसक्यो। 3 महिना फिजिबिलिटी, त्यसपछिको 6 महिना डिटेल सर्वे, त्यसपछि 3 वर्षभित्र काठमाडौँमा मेट्रो चल्छ। हेर्दा हेर्दै यो योजनाहीन ढङ्गले भनिएको छैन। पानी जहाज निदाएका बेला देखेको सपना बिउजिएर भने होइन। मैले बिउजैमा सायद त्यसै भएर होला मेरो एकजना मित्रले अस्ति सुरुमै टिप्पणी गर्दा दिवा सपना भन्नुभयो। त्यो दिउँसै देखेको सपना हो मैले, राति निदाए बेला होइन। हामी हाम्रो देशको भूगोललाई हेरेर एयरपोर्टहरूको विस्तार र सुसञ्चालन, राति चल्न नसक्नेलाई चल्ने बनाउने, सुर्खेत हेर्नुहोस्, प्रदेशभरिका लागि चलाउने, डेड एयरपोर्ट्स डेड ठानेको, तर तिनीहरू कोमामा रहेछन्। एक एकवटा इन्जेक्सन दिएपछि जागे। सप्तरी जाग्यो, अछामको साफे बगर जाग्यो, अरू जाग्दैछन्। हामी हेलिकप्टरहरूको हेलिप्याडहरूको विस्तार गर्दैछौँ। अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा निर्माण कार्य चालु छ, भैरवा चालु छ। एयर इन्ट्री पोइन्टका कुरा हामी गरिरहेका छौँ, अलिकति मिल्न बाँकी छ। एउटा मात्रै इन्ट्री पोइन्ट, त्यो एउटा मात्रै इन्ट्री पोइन्टका ठाउँमा अब Biratnagar entry point, Nepalgunj entry पोइन्टको समस्या भएन। अब हामीले वीरगञ्जबाट मात्रै पस्नुपर्ने नेपाल आउँदा कुनै पनि जहाजले त्यस्तो हुँदैन। अब केही समयपछि अरू इन्ट्री पोइन्टबाट पनि हामी पस्न पाउँछौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति त्यो चिज पनि हुँदैछ, त्यो पनि हामी छिटै गर्दैछौँ। यसै गरेर सञ्चार क्षेत्रको अप्टिकल फाइबर ओछ्याउने काम लगायत दूरसञ्चारका टावरहरू विस्तार गर्ने काम, 4G र आधुनिक टेक्नोलोजीमा लाने काम, ई-गभर्नेन्स तर्फ जाने काम, यी कुराहरू अब कुनै कथा रहेनन्, यी हाम्रा वास्तविकता हुन्, यथार्थ हुन्। म यस गरिमामय सदनमा सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। अब मन्त्री परिषदको बैठक कागजका चाङ अगाडि राखेर होइन सभामुख महोदय, हामी ल्यापटप अगाडि राखेर गर्छौँ। सुरु त्यहाँबाट छ। जमाना हरेक ठाउँ अगाडि, हरेक ठाउँले अगाडि पाइला सार्छ। लोड सेडिङ आधारभूत रूपमा मुक्त भइसकेको छ। अब यसपछि लोड सेडिङ अर्को वर्षबाट नेपालमा यस्तो पनि दिन थियो, लोड सेडिङ हुन्थ्यो भन्ने अवस्थामा पुर्याउँछौँ। यसमा त मन दुख्नुपर्ने त कतै कारण देख्दिनँ म सभामुख महोदय, कतै मन दुख्नुपर्ने छैन, खुसी हुनुपर्ने हो।
मेरो घरमा सोलर जडेर बत्ती बाल्छु भनेको होइन, देशभरि लोड सेडिङ समाप्त पार्छु भने तैपनि साथीहरू त्यति प्रसन्न चित्त बसे जस्तो पनि देख्दिनँ। अब हामी ट्रान्समिसन लाइन, हाम्रो उत्पादित विद्युत आवश्यक ठाउँमा पुर्याउन सकियोस्, international transmission line, east west, north south र यी कुराहरूका निम्ति एउटा त पहिले नै भइसकेको छ हाम्रो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइनको हामीले पहिले गरिसकेका छौँ। अब बुटौल गोरखपुर ट्रान्समिसन लाइनको त्यो एउटा अन्तिम बिन्दुमा पुग्दैछ, त्यो पनि हुन्छ। हामीलाई अप्ठ्यारो परेको केही ठाउँहरू फेरि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको तर्फबाट हुँदैछ। अर्को काम त्यो अर्को वर्षबाट सुरु हुन्छ, त्यसको व्यवहारिक रूपमा काम। विद्युत उत्पादन, हाइड्रो पावरको सेक्टर र वैकल्पिक ऊर्जाहरू, त्यसको पनि काम अगाडि बढ्छ। विभिन्न ढङ्गले हामी अगाडि बढेका छौँ र हामीले सदुपयोगको सिद्धान्त भनेका छौँ। समयको सदुपयोग, भूमिको सदुपयोग, जलको सदुपयोग, हावाको सदुपयोग, घामको सदुपयोग, हामीसँग भएको साधन स्रोतको सम्पत्तिको पुँजीको सदुपयोग, सिपको सदुपयोग, ज्ञानको सदुपयोग, अरू केही छ हामीसँग भने त्यसको पनि सदुपयोग देशका लागि, जनताका लागि सदुपयोग गर्ने, दुरुपयोग हुन नदिने, भ्रष्टाचार हुन नदिने, बेठिक बाटो समाउन नदिने, यी कामहरू हामी गर्दैछौँ। त्यसै गरेर हाम्रो समाज विविधतायुक्त छ, भौगोलिक विविधता, यस कारणले गर्दा कतिपय ठाउँमा दुर्गमता, कतिपय ठाउँमा पछौटेपन, कतिपय ठाउँमा असुरक्षित बस्ती, अनेक प्रकारका जटिलता र समस्याहरू रहे, अहिले पनि छन्। तर ती कुराहरूलाई हामी समाधान गरेर जान्छौँ। तराई मधेसमा ससाना कुराहरू तर उचित ढङ्गले समाधान नहुँदा र सरकारले राजनीति गर्ने विषय बनाउँदा त्यस्ता कुराहरूले समस्या समाधान जिउका तिउ रहने, ती कोट्याउने निकालिने, जति बेला चाहिन्छ यसो कोट्यायो निकालो देखायो फेरि राखो जस्ता तस्तै। नेपाली नागरिकका सन्तानले वंशजका, अङ्गीकृतका वा जन्मसिद्धका जुनसुकै पनि नेपाली नागरिकका सन्तानले वंशजका आधारमा नागरिकता प्राप्त गर्छ। यति कुराको समाधान नगरेर सानोतिनो अल्झन राखेर बडो संवेदनशील विषय बनाइएको छ, बनेको छ। यसको समाधान हुन्छ। यो जीवितै राखिरहनु पर्ने विषय नै होइन। कहिले कहिले सेन्टिमेन्टका विषयहरू बनेका छन्। संविधान संशोधनको विषय नै भनौँ, हामीले भनेका छौँ संविधान संशोधन हुन सक्छ, असंशोधनीय दस्तावेज होइन संविधान, कहीँ पनि हुँदैन असंशोधनीय। 15 सालको संविधानमा पनि दुईटा धारा त्यस्ता थिए। एउटा धारा संविधानमा सम्पूर्ण निरङ्कुश राजतन्त्रको प्रबन्ध, स्वेच्छाचारिता त्यहाँ लगेर राखेको थियो, त्यो धारा चाहिँ हेरफेर गर्न नपाइने भन्ने थियो। त्यो चाहिँ राजाले पनि गर्न नपाउने भन्ने तानाशाहीलाई सुदृढ गर्नका लागि राखेको थियो। अरू ठाउँ चाहिँ संशोधन हुन सक्ने, प्रतिसमरण हुन सक्ने, खारिज हुन सक्ने आदि। संविधान भनेको आवश्यकता अनुसार त्यति बेलाको समयले माग गरे अनुसार, देश र जनताले माग गरे अनुसार अथवा त्यति बेलाको शक्तिले निर्धारण गरे अनुसार संविधान निर्माण हुन्छ, संशोधन हुन्छ। संविधान संशोधन हुन सक्ने विषय हो। हुनै सक्दैन भन्यो भनेर पनि धेरै चर्चा चलेको सुनियो। म फेरि आज पनि भन्न चाहन्छु, कुनै भ्रम नरहोस्। संविधान संशोधन गर्न सकिने गतिशील दस्तावेज हो। आवश्यकता अनुसार औचित्यका आधारमा संविधान संशोधन हुन सक्छ। देशलाई अगाडि बढाउन, जनतालाई अधिकार सम्पन्न बनाउन, जनताको आवश्यकतालाई परिपूर्ति गर्न, विकासको कामलाई अगाडि बढाउन, समृद्धि हासिल गर्न संविधान संशोधन गर्न सकिन्छ। कहाँ कहाँ के के आवश्यकता छ, आवश्यकता र औचित्यका आधारमा गर्न सकिने कुरा हो त्यो। अब यस्तो विषयलाई छलफलमा बसेर टुङ्ग्याउन छोडेर अरू हिसाबले चर्चाको विषय बनाएर केही अर्थ छैन। हामीले समस्या देखाउने होइन, म त भन्छु समस्या देखियो भने समाधान गर्ने हो, समस्या निकाल्ने होइन, भएका समस्याहरू समाधान गर्ने हो। र अहिलेको सरकार भएका समस्याहरूको समाधान गर्न तयार छ। म साथीहरूलाई त्यसमा विश्वास दिलाउन चाहन्छु। विविधतायुक्त यो देश छ। नीति कार्यक्रमले बहुतै स्पष्ट रूपमा भनेको छ, त्यसमा कुनै दुविधा हुनुपर्ने आवश्यकता छैन। समान अधिकार, समान अवसर, उत्तिकै सुरक्षा र बराबरी सम्मान सबैलाई। त्यसका निम्ति कहाँ कहाँ पुगेन, नपुगेका ठाउँमा के के गर्दा हुन्छ ती बाटाहरू अपनाउन सरकार तयार छ। असमानता लोकतन्त्रले मान्दैन। अहिलेको लोकतान्त्रिक सरकार जनताले पत्याएको, जनताप्रति प्रतिबद्ध यस सरकारले असमानता, अन्याय, भेदभाव मान्दैन, स्वीकार्दैन, रहन दिँदैन। अब सामाजिक न्याय र समानता यसको आधारभूत मूल्य मान्यताभित्र पर्छ, यसको उद्देश्यभित्र पर्छ सामाजिक न्याय र समानता। सामाजिक न्याय र समानताका निम्ति पछाडि परेको क्षेत्र, समुदाय, वर्ग तिनलाई अगाडि ल्याउन विशेष नीति, योजना र कार्यक्रमका साथ अगाडि बढ्नुपर्छ। त्यस कुरामा यो सरकार स्पष्ट छ र त्यसअनुसार हामीले संविधानमा पनि ती कुराहरूको व्यवस्था गरेका छौँ, कानुनमा ती कुराहरूको व्यवस्था गरेका छौँ। संविधान अनुसार आवश्यक कानुनहरू जुन बनिसकेका छैनन् ती कानुनहरू हामी निर्माण गर्छौँ। ती कतिपय कानुन बनिरहेका छन्, कतिपय कानुन निर्माणका क्रममा छन् र अब धमाधम संसदले कानुन निर्माणका कामहरूलाई अगाडि बढाउँछ। विविधतायुक्त त हाम्रो सामाजिक बनोट, हाम्रो ऐतिहासिक पृष्ठभूमिले विविधता यथार्थ हो र यो गहना हो, सुन्दरता हो र समृद्धि हो हाम्रो। यसलाई वैमनस्यताको द्वन्द्वको विषय होइन, यसलाई हामीले समृद्धिको विषय बनाउनुपर्छ, सम्पन्नताको, सांस्कृतिक सम्पन्नताको विषय बनाउनुपर्छ, विविधताको सम्पन्नताको विषय बनाउनुपर्छ र समस्याको पारस्परिक सहिष्णुता, सहअस्तित्व, सम्मान र सहयोगको भावनाका साथ समाधान गर्दै अगाडि बढ्नुपर्छ। यस नीतिमा सरकार स्पष्ट छ र नीति कार्यक्रमले त्यही कुरा भनेको छ। सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता। अब एउटै देश, एउटा सरकार, नेपाल देश, नेपाल सरकार भन्दा पनि चित्त दुःख भने त त्यो त विशेष मलम कहाँ पाउँछ थाहा छैन मलाई। नेपाल एउटा देश हो, नेपाल एउटा सरकार हो र त्यो सरकार सार्वभौम नेपाली जनताको एउटा देशको एउटा राष्ट्रको एउटा सरकार हो नेपाल सरकार। त्यसका प्रादेशिक तहमा, स्थानीय तहमा 761वटा हामीले सरकार भन्यौँ भनेर नेपाल सरकारकै ती विभिन्न अङ्गहरू हुन्, छुट्टै स्वतन्त्र सार्वभौम होइनन्। त्यो पनि भन्दाखेरि कता कता यति चाहिँ मान्यजीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी नेपाली हौँ, हाम्रो नेपाल हो। हामीले हाम्रो राष्ट्रको कुरा गर्दा, राष्ट्रको सार्वभौम सत्ताको कुरा गर्दा, हाम्रो स्वाधीनताको कुरा गर्दा, हाम्रा आन्तरिक मामलाहरूमा र हाम्रा बाह्य मामला र सम्बन्धहरूमा हामी आफ्ना निर्णय गर्न स्वतन्त्र छौँ। अरू कसैबाट निर्देशित र नियन्त्रित हुँदैनौँ, स्वतन्त्र ढङ्गले निर्णय गर्छौँ भन्दा अरूलाई चित्त नदुख्ने, हामीलाई नै चित्त दुख्यो भने त अचम्मको कुरा हो। त्यो त आफै स्वतन्त्र हुन नखोजेको जस्तो, स्वतन्त्रता नचाहेको जस्तो। हामी हाम्रा राष्ट्रिय हितहरूलाई हेर्छौँ। हरेक राष्ट्रले राष्ट्रिय हितहरूलाई हेर्नुपर्छ। राष्ट्रिय हितहरू हेर्दा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व पनि हेर्नुपर्छ भनेर हामीले भनिआएका छौँ। एकताबद्ध भएर हामी अब समृद्धिको बाटोमा लाग्छौँ। एकताको भावना आएन भने, सामाजिक सद्भाव बनेन भने, हामी एउटा राष्ट्र हौँ, एउटा राष्ट्रका नागरिक हौँ भन्ने भावना आएन भने, एक अर्कामा, एउटा ठाउँ र अर्को ठाउँका बिचमा, एउटा जाति अर्को जातिका बिचमा, एउटा भाषा अर्को भाषाका बिचमा सहिष्णुता, पारस्परिक सहयोग, एक अर्काप्रति त्यसको संरक्षण र सम्वर्धनमा सहयोगी भावना कसरी हुन्छ? त्यसकारण त्यो राष्ट्रिय भावना, त्यो एकताको भावना हामीमा आवश्यक छ। त्यही कुरा नीति कार्यक्रमले बोकेको छ। हामीले कति मान्छेहरूलाई आश्चर्य लागेको छ, अचम्म लाग्दो, हेर्दा हेर्दै पहिलोपल्ट म प्रधानमन्त्री भएर प्रधानमन्त्रीको जिम्मेवारीमा आउँदा देशमा नाकाबन्दी थियो, हाहाकार थियो। म स्मरण गराउन चाहन्छु, गाडी चल्दैन थिए, चुला बल्दैन थिए, अस्पताल पाइँदैन थियो, औषधि पाइँदैन थियो अस्पतालमा, डाक्टर अस्पताल जान सक्दैनथे, बिमारी अस्पताल पुर्याउन सकिँदैन थियो, बालबालिका स्कुल कलेज जाँदैन थिए, विद्यार्थी स्कुल कलेज जाँदैन थिए, प्राध्यापक पुग्न सक्दैनथे, ढुवानीका सामानहरू चल्दैनथे, तातो पानी तताउन पनि इन्धन त चाहिन्छ, तातो पानी तताएर खाने अवस्था थिएन। त्यस अवस्थाबाट आज गौरवपूर्ण ढङ्गले सार्वभौम समानताका आधारमा स्वाभिमानका साथ छिमेक सम्बन्धमा असाधारण सुधार आएको छ। विराटनगरबाट त्यहाँ अस्थायी भारतीय जुन थियो अड्डा, त्यो हटाइएको छ। तुरुन्तै हामी डुबान भएका क्षेत्रहरूमा हेर्न र के गर्न सकिन्छ तत्काल त्यसका लागि संयुक्त टोली नेपाल र भारत दुवैले पठाउँदैछौँ। अब सिमानामा कुनै पनि बाटाका नाउँमा केहीका नाउँमा बाँध बाँधेर डुबान गर्न भारतले पाउँदैन, गर्दैन। जो पहिले भएको छ त्यसलाई त्यो समस्या समाधान गर्नका लागि संयुक्त टोली तत्काल हामी पठाउँदैछौँ। पहिलेदेखि नभएर बाँकी रहेका कामहरू अब धमाधम हुन थालेका छन्। चाहे टनकपुरको बाटो होस्, चाहे यहाँको विराटनगरको अफिस होस्, फिल्ड अफिस, त्यसलाई हटाउने कुरा होस्, यसबाट लक्षणहरू प्रकट भएका छन्। मेरो केही समय अगाडिको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीज्यूको नेपाल भ्रमण, ती कुराहरूलाई साथीहरूले हेर्नुभएको छ र सम्बन्ध कस्तो अवस्थामा थियो, कहाँ पुगेको छ। भर्खरै कलकत्तामा इपिजीको बैठक सम्पन्न भएको छ, पछिल्लो बैठक, र सकारात्मक ढङ्गले कुराहरू अगाडि बढेका छन् र 1950 को सन्धि जो उच्चारण गर्नु अपराध हो कि जस्तो मानिन्थ्यो, त्यसलाई कसरी समाधान गर्ने, अद्यावधिक गर्ने, के गर्ने भन्ने सम्बन्धमा अब निष्कर्षको अन्तिमतिर पुग्न लागेको छ। यस प्रसङ्गमा कुन कुन क्षेत्रमा हामी के कस्ता सहयोगहरू आदान प्रदान गर्न सक्छौँ, यसै बीचमा